झरीको रातमा रुझेर आउनु।
ल गाइज, आज चाहिँ के हो यस्तो तयारी हुँदैछ बिहान बिहान?
कपाल कोर्दा पनि तयारी हुन्छ मान्छे।
हुन्छ नि, मान्छेहरू राम्ररी हुँदैछन् होइन?
नुहाएर राम्रै भएको नि। अब बिहानभरि पसिना पसिना भएको थियो, गर्मी त्यस्तै छ। मर्निङ वाक गएर आइयो, बाबुलाई स्कुल पठाइयो, अनि बल्ल टाइम पाइन्छ। अनि त्यसपछि काम कुरा नुहाइ धुवाइ यताउति गरियो। भोक लागिरहेछ।
भोक लाग्यो भने खानेकुरा खानुपर्ने हुन्छ।
गर्मीले कपाल पनि कहाँ फाल्नु जस्तो भइसक्यो।
है। साँच्ची कति गर्मी हुन्छ होला है यत्रो लामो कपालले।
हेलो, नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज चाहिँ के हो, फ्राइडे हो। आज फ्राइडे हो। अनि हामीले अब बिहान त नभनौँ, कति बज्यो, 9-10 भइसक्यो। यतिखेर भ्लग स्टार्ट गरिरहेछौँ। गर्मी ओभरै बढेको छ धरानमा फेरि। अस्ति बिचमा अलिक शीतल भएको थियो, अब चाहिँ किचन छिर्नुपर्छ, नत्र ढिला हुन्छ। आज फेरि हामी किचनमा गएर चट्ट लाएर मुकबाङ गर्नेवाला छौँ होइन। हाम्रो मुकबाङ आइसकेको हुन्छ, यो भिडियो आउँछ हेर्नु होला। हामी तिनजनाको एकदम धेरै माग्नु, मुकबाङ भन्दा पनि त्यो हाम्रो मुकबाङ होइन, च्यालेन्ज।
च्यालेन्ज हो।
यति धेरै भात खानेवाला छौँ आज हामी। Oh my God, मैले सक्छु सक्दिनँ, यति खानेवाला छु, यति खानेवाला छु।
हम है ना।
अब पकाउनु पऱ्यो नि त्यसको लागि।
Okay, let's go.
Come on. रिश्तों से भी रूप बदलते हैं, नई नई सांसें में ढलते हैं। पहिला एउटा सिरियल थियो नि त्यस्तो गर्दै तुलसीवाला।
कोको, आज कोको पनि राम्री भएछ होइन?
यो मेरो पुच्छर। Why?
आज कोको पनि राम्री भएछ।
Where is our beautiful sister?
Cassette लगाएर गायब।
गीत कपिराइट लाग्छ।
अँ।
भिनाजुको यादमा गीत बजाइदिन्छ नि त, होइन? दिजु यो भिनाजुको यादमा गीत बजाइरहेको छ।
हो। तिम्रो पुच्छर हेर न पछि पछिको।
को पुच्छर?
तिमी रोक्यो भने त्यो पनि रोकिन्छ।
अँ, त्यही लगाउनु भने हो।
अब त्यहाँ बस्छ। अब तिमी गयो भने फेरि तल झर्छ।
टिका कसलाई त टिकुली भन्छ।
अब यहाँदेखि चाहिँ जाने चान्सेस छैन कि यसको। राम्रै भएको छ हाम्रो कोको आज होइन, टिका लाएर। तर कसले टिका लगाइदियो कोको? यहाँ हेर त, यहाँ हेर त, यहाँ हेर न।
कहाँबाट आएछ मम्मीहरूको कोइला यत्रो?
कसले टिका लगाइदियो?
पहाडबाट हो कि क्या हो?
फिप्पीले हो, फिप्पीले टिका लगाइदिएको तँलाई।
बार्बिक्यू खानु भनेर हामीलाई पठाइदिन्छ भने।
कहिलेकाहीँ गाउँजाने भएर
आज चाहिँ हाम्रो घरमा कोसेली पनि आएको छ होइन।
सोधिरहेको हुन्छौँ, त्यही भएर हो।
आज चाहिँ गाइज हाम्रो घरमा कोसेली पनि आएको छ होइन, यत्रो कोसेली छ होइन। यो चाहिँ मलाई सासु आमाले गिफ्ट दिएको अरे।
भित्र पनि खोलेर देखा न।
सासु आमाले गिफ्ट दिएको अरे नि, अहिले एकछिनमा देखाउँछु म होइन के रहेछ भनेर।
यहाँ छ अर्को कोसेली त।
यो चाहिँ मलाई बर्थडेमा काम लाग्छ भनेर दिएको अरे।
यसको नानी चाहिँ यहाँ छ अर्को कोसेली, 2 लिटर।
हँ?
यो चाहिँ दुध ला, यो त तताइहाल्नुपर्छ क्या।
हो my God.
यो चाहिँ दुध हो होइन, तर भर्खर ब्याएको गाईको दुध है। यो चाहिँ रमिला आन्टीले पठाइदिएको। Thank you Ramila aunty हजुरलाई। यो चाहिँ आन्टीहरूकोमा चाहिँ उ छ नि त, के भन्छ त्यसलाई, गाईको पालन बिजनेसको हिसाब छ क्या आन्टीहरूको, एकदम ठुलो छ त्यहाँ, फार्मै छ। अनि त्यहाँ चाहिँ त्योमा चाहिँ अब दुधहरू आन्टीहरूले एकदम प्योर प्योर दुधहरू सेल गर्ने गरेको छ। अनि त्यहाँबाट त्यहाँ चाहिँ भर्खर ब्याएको गाईको दुध हो क्या यो चाहिँ। अनि कसलाई थाहा छ हजुरहरूलाई, भर्खर ब्याएको गाईको चाहिँ बिगौती बन्छ दुधबाट। मलाई एकदम मिठो लाग्छ, त्यही भएर मलाई पठाइदिइसकेको रहेछ। अब आज म पकाएर बिगौती खानेवाला छु, तर कतिखेर खाने हो थाहा छैन। खाना पनि खानु छ होइन, होइन त्यो त पकाइहाल्नु मलाई हौ एकापट्टि।
अनि यहाँ चाहिँ हाम्रो च्यालेन्ज मुकबाङको लागि होइन।
यो चाहिँ मम्मीको बारीबाट ल्याएको, यो चाहिँ भोलिलाई छुट्टाएको नि मैले, यत्रो धेरै हुन्छ होला भनेर। फर्सीको मुन्टा यो आज खाने, यो भोलि खाने। यसलाई चाहिँ म भोलि भिन्डी मिक्स गरेर पकाउँछु। मम्मीले यो फर्सीको मुन्टामा भिन्डी मिक्स गरेर पकाएको मलाई याद छ कि कस्तो मिठो लाग्थ्यो क्या त्यसरी फर्सीको मुन्टा मात्रै भन्दा कि। त्यो चाहिँ भोलि पकाउनेवाला छु। यसलाई चाहिँ छुट्याएर राखेको, यो आजलाई हो। अनि यहाँ छ हाम्रो स्पेसल खजाना चाहिँ
यहाँ चाहिँ स्पेसल आइसकेको छ होइन।
माछा छ, माछा। आज हामी माछा भात खाएर च्यालेन्ज गर्नेवाला छौँ। साह्रै धेरैले माग्नुभयो के मुकबाङ च्यालेन्ज भन्ने खानाको भनेर। अनि अब स्तुति आउँदा मिल्दै मिल्दैन, त्यसको टाइमै मिल्दैन। अनि एउटा क्वेसन आएको थियो, त्यसको म एन्सर दिनेवाला छु।
त्यो चाहिँ के भन्दाखेरि बसेर त्यो चाहिँ के भन्दाखेरि एकजनाले कमेन्ट गर्नुभएको थियो होइन, स्तुति विराटनगर जान्छ भन्नुहुन्छ, फेरि स्तुति त प्रायः यहीँ देखिन्छ त घरमै भनेर।
दिदी हाल नि त, दिदी हाल।
स्तुतिको अहिले कस्तो छ भने उसले रुम लिएर बस्छ अनि उसलाई जतिखेर मन लाग्यो आउन पनि पाउँछ। तर अब कस्तो हुन्छ भने अहिले उसको मर्निङ ड्युटी भइरहेछ क्या यो 1-2 हप्ता चाहिँ, होइन अस्ति त इभिनिङै थियो है, यो हप्ता चाहिँ मर्निङ ड्युटी भइरहेछ। अनि मर्निङ ड्युटीमा चाहिँ अब विराटनगरमा एकदमै धेरै गर्मी छ, अनि 2 बजे छुट्टी भइहाल्छ। अनि कहिलेकाहीँ उसको साथी धरान आउने भयो भने चाहिँ ऊ पनि आउँछ क्या, त्यस्तो भयो भने चाहिँ अनि गाडी चढेर हिँडिहाल्छ। अहिले त 1 घन्टा 1.25 घन्टामा होइन धरान आइपुगिहाल्छ। अनि अब घरमा आएर अर्कै हुन्छ नि त, अलिकति विराटनगरको भन्दा मौसम यहाँ अलिक ठिक पनि छ। विराटनगरमा धेरै मच्छर छ अरे, त्यस्तो पनि छ, अनि लामखुट्टे धेरै, अनि त्यही भएर धरान आइराखेको चाहिँ अहिले त्यो भएर हो। तर अब अहिले हिजो चाहिँ आएन, किनभने उसको प्रोजेक्ट पनि धेरै छ अरे, त्यो होमवर्कहरू गर्नुपर्ने, त्यही भएर बेला बेलामा देख्नु भएको हो स्तुतिलाई।
आज फेरि आउनेवाला छ होइन?
आज त फ्राइडे हो, आइहाल्छ, भोलि छुट्टी छ होइन। अनि त्यही भएर यो हप्ता चाहिँ दुईचोटि आयो अरे बिचमा, त्यही भएर चाहिँ देखिरहनु भएको हो भ्लगमा होइन। नभए अब उसको इभिनिङ ड्युटी हुने बित्तिकै चाहिँ एक हप्तै आउनु पाउँदैन फेरि, त्यस्तो हो। अनि त्यही हो, हजुरहरूलाई मैले क्लियर गरिदिएको। अब विराटनगर बस्छ भन्नुहुन्छ तर आइरहन्छ त भन्ने खालको कुरामा चाहिँ।
विराटनगरको बाटो त 1-1.5 घन्टाको मात्रै हो नि त, बढीमा 1.5 घन्टा गाडीमा होइन?
उनीहरूको थ्योरी क्लास हुँदा चाहिँ बिहानदेखि बेलुकैसम्म हुन्थ्यो, अनि क्लास हुँदा आउन पाउँदैन थियो। अब अहिले ड्युटी म कि मर्निङ कि इभिनिङ कि नाइट हुन्छ नि त, अहिले चाहिँ प्र्याक्टिकल हो यो ड्युटी भन्दा पनि। अब त्यो प्र्याक्टिकल टाइममा चाहिँ उनीहरूले अब बिहानदेखि 8 बजीदेखि 2 बजीसम्म सकिएपछि त अनि घर आउनु खोजेको हो खासमा, त्यही हो।
अनि तपाईँले बुढालाई याद गरेर क्यासेट लगाएको हो गीतहरू त्यस्तै त्यस्तै?
अब भिनाजु हेर्दै होइसिन्छ है भ्लग,
भिनाजुले हेर्दै हुनुहुन्छ नि फेरि, बुढाको लागि किन याद गर्नु पर्यो भन्ने हुन्छ। हाँ, भिनाजु पनि हाम्रो भ्युवर्स हो फेरि होइन, हेरिहालिसिन्छ।
के भन्ने
अनि
जबरजस्ती बोल्न लाएर होइन।
हामीले जबरजस्ती भनेको होइन नि, अब तपाईँ प्यारमा हुनुहुन्छ जस्तो टाइपको आयो क्या।
अनि फिफीको बारेमा हजुरले धेरै क्वेसन गरिरहनु भएको छ होइन। अब त्यस्तो एकदमै स्पेसल जान्न मन छ भनेदेखि इन्स्टामा इनबक्समा गर्न सक्नुहुनेछ होइन, नभएदेखि त नर्मलै हो। अब अहिले दिजु उता एक्लै बस्नु परेको, अस्ति पनि मैले भनिसकेको थिएँ, काठमाडौँमा एक्लै नै भएको कारणले गर्दाखेरि चाहिँ हामीले यतै बस्न भनेर बोलाएको हो। अनि भिनाजु हुनुहुन्छ, भिनाजु चाहिँ युएसमा अहिले। अनि फिफी युएस किन नजानु भएको भन्ने कमेन्ट पनि धेरै आउँछ होइन। अनि फिफी चाहिँ अब युएस जाने, बिस्तारै जाने, अहिले अलिकति मिलिरहेको छैन, त्यो भएर हो, अब बिस्तारै जाने हो फिफी पनि। अनि फिफीको फिफा भनौँ न, फिफा पनि अब आइसक्छ अब एक महिनामा, त्यति चाहिँ फिफी यहीँ बस्ने, त्यही हो।
फिफा।
धेरैले क्वेसन गर्नुहुन्छ नि त। ल माछा फ्राई हुन थाल्यो, फ्राई बाई मिस्टर केशर पौडेल।
माछा खाने चाहिँ मिठो कि होइन? माछा खाने चाहिँ मिठो कि पड्किन्छ क्या
पड्किन्छ यो फ्रेस माछा झनै पड्किन्छ।
आज। ल मस्त।
अब म टक्क लाएर ग्रेभी झोल बनाउँछु होइन, फर्सीको मुन्टा पकाउने, अचार बनाउने टमाटरको पिरो पारेर लफा लफा सिलौटोमा पिसेर अनि खाने घुम्ती
अनि जान्छ मुकबाङ।
त्यो त्यस्तो त्यो इन्टरटेनमेन्टमा आउँछ हाम्रो आजको माछा भातको।
ल मछली पनि फ्राई भयो, अझै फ्राई हुँदैछ मछली चाहिँ। यहाँ के हो यो? मछलीको झोल, मछलीको झोल बनाउने तयारी हुँदैछ। ल गाइज, यहाँ चाहिँ च्यालेन्जको लागि सलाद रेडी भइसक्यो। अनि यहाँ फर्सीको मुन्टा पनि रेडी भइसक्यो। यहाँ चाहिँ छ स्पेसल झोलवाला माछा होइन, यमी यमी। आज चाहिँ माछा भातको च्यालेन्ज हुँदैछ। अनि यहाँ चाहिँ मछली फ्राई छ। Hello, good morning. किन हाँस्नु भन्नु न?
गुड मर्निङ भन्ने बित्तिकै तर्सिहालेँ।
गुड मर्निङ हेलो बुवा, गुड मर्निङ।
गुड आफ्टरनुन होइन।
अनि उता युट्युब त चलिरहेछ, कसले हेर्दैछ?
मैले हेर्दै थिएँ, यहाँ खान थालेँ अनि।
ए, खरबुजा व्यवस्था भइसक्यो?
दिएँ मैले पनि त।
अब चाहिँ हामीले खाना पनि अघि नै खाइसक्यौँ। हामी चाहिँ तिनजनाले च्यालेन्ज गरेको थियौँ एउटा होइन, माछा भातको, त्यो चाहिँ हेर्नु होला एकदम खतरा भएछ च्यालेन्ज। अनि त्यसपछि अरू त्यही हो, बुवाले बाबुले, बाबु स्कुल गएको थियो आज फ्राइडे, अनि स्कुलबाट आएर खाना खायो। बुवालाई अगाडि नै दिएको थियौँ हामीले राम्ररी, अब सबै कुरा भ्लगमा खिच्न पाएनौँ आजको, किनभने हामी अलिक च्यालेन्जको लागि बिजी भएर। अनि त्यही हो, अब स्तुति पनि अघि नै आइहाल्यो, स्तुतिले पनि आएर नै खाना खायो, उसले पनि बिहान खाना खाएको थिएन अरे। अब चाहिँ म यो बिहान ल्याएको दुध उमाल्दैछु बिगोती बनाउने। अब हेरौँ कस्तो हुँदो रहेछ। मैले यसको लागि चाहिँ ठुलो भाँडा चाहिने भयो, अनि यो भाँडा युज गर्दैछु आज मैले। यो पहिला पनि एकचोटि त युज गरिसकेको जस्तो लाग्छ। यो सुजाता दिदीले इजरायलबाट गिफ्ट पठाइदिइसक्यो यो भाँडा। मैले चाहिँ अब कति बाक्लो हुने के यो उसको दुध, के अरे भर्खरै गाई ब्याएको दुध ठुलो भएकोले टाँसिँदैन कि भनेर यो भाँडा युज गरेर पकाउँदैछु। यसमा मलाई चलाउन पनि लोभ लाग्दै राखेको भाँडाहरू यस्तो राम्रो छ होइन त।
अब केही नहालिकन बिगुती त कसरी
अब यसलाई चलाउँदै पकाउने। त्यो के हो घिउ जस्तो, घिउ जस्तो है।
खै?
ला अघि नैदेखि फ्रिजमा राखेको भएर हो कि जमे जस्तो भएछ। यो त पखालेर राख्ने होला फेरि त बोतल खेल
दामी हुन्छ त।
कति पनि बोतल हुँदा नपुग्ने भइरहेछ। अब यस्तो भाँडालाई चाहिँ अरू सबैले चलाउनु हुँदैन कि यही सिलिकनै चाहियो कि काठको हुनुपर्छ। अनि त्यही हो, चलाउँदै चलाउँदै पकाउने, हेरौँ कस्तो हुन्छ। यो चाहिँ फाट्छ के, यो के भन्छ,
फाटेन भने चाहिँ के हुन्छ?
भर्खर बिहाको गाईको दुध चाहिँ फाट्छ, आफै फाट्छ यो, त्यही भएर त बिगोती बन्छ त भन्ने मैले धेरै भयो देखेको हो पहिला पहिला, मैले पनि खाएको पनि हो, मलाई मिठो लाग्थ्यो। अझै धेरै भयो खान पाएको छैन। आज बनाउने हो खाने हो, च्यालेन्ज गरेर पेट टन्न भएको छ।
दुध चाहिँ आफै फाटिसकेको छ, आफै फाट्दो रहेछ यो चाहिँ चलाउँदा चलाउँदै। बुवा यहाँ हेर्नु न, यो के बनाएको भन्नु त?
पनिर।
पनिर बनाएको? पनिर उमाल्छ र?
अनि पठाउनु लगेको पनि आउँछ नि त। के हो यो?
यो पनिर होइन, बिगुती।
अनि
बिगुती क्या, गाईको दुध पठाइदिनु भएको थियो क्या, त्यो त्यसको के अरे जन्मेको उसको के, अनि बिगुती बन्दैछ। अब यो के सुकाउनु पर्ने हो? सुकाउनु पर्ने हो?
सुकाउनु पर्यो, कति लाग्छ हौ।
के रे बाबा? 4 दिन भयो अरे, मिठो हुन्छ होला। बाक्लो भाँडामा बसाउनु भन्नु नि त। ऊ अरे हौ बेगोती, बुवाले पहिला बनाएको होला नि त।
बिगोती कि बिगुती के हो भन्नु पनि आउँदैन के हो।
बेगोती हो कि बिगोती? बेगोती भए पनि बिगोती भए पनि ल यस्तो भयो त नि,
अनि यही त सुक्नु पर्ने हो नि, सुक्नु पर्ने हो।
पनिर पो हुन्थ्यो कि हो है।
पुरा सुक्नुपर्छ के।
अँ
सुक्नुपर्छ, बाक्लो भाँडामा बसाउनु हुँदैन।
ल ठिकै छ त।
म त कहिले यस्तो बेगोती त बनाएको थिइनँ, यो त पनिरै पो भयो त। यसको रसभरि नि हुन्थ्यो होला है,
अब त्यो चाहिँ थाहा छैन।
तर चिप्लो चिप्लो हुँदो रहेछ, हुँदैन होला राम्रो, मोइस्चर बढी हुन्छ होला है।
अब यो कहिले सुक्ने हो? तर घट्यो नि निकै।
अब पानी घट्नु त हो नि।
अँ।
गर्मी पनि अति छ, अति अति। एक त किचनमा बस्नु परेको हो। यो फाइनली बिगोती चाहिँ सुक्यो भनौँ न। यसको पानी पकाउँदा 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 लगभग 2 घन्टाभन्दा धेरै पकाइसकेँ, अनि बल्ल पानी सुक्यो। अब चाहिँ यस्तो भएको छ। अब सायद यो बिगोती चाहिँ पाकिसक्यो हो। तर म चाहिँ के गर्नेवाला छु भने चाहिँ यसको आधा चाहिँ म यतिकै निकाल्छु, किनभने यसको ओरिजिनल टेस्ट हुन पर्यो नि त। मलाई स्योर थाहा छ कि बिगौती भनेपछि प्लस यसको टेस्ट अनुसार मेरो छोराछोरीले चाहिँ खान्छन् जस्तो मलाई लागेको छैन। त्यही भएर मैले यसमा यो सुकुमेल ट्याक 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 पारेर कुट्याएको छु। अनि सुकुमेलको धुलो हालिदिन्छु क्या आधीमा चाहिँ, किनभने त्यसले चाहिँ अलिक मिठो बास्ना आउँछ नि त। सुकुमेलको धुलोले मिठो बास्ना पनि आउँछ अनि फेरि एउटा मिठाईको फ्लेभर जस्तो पनि हुन्छ नि त। त्यो भएर त्यो गर्नेवाला छु म। यसमा अलिकतिमा चाहिँ हालिदिन्छु सुकुमेल, धेरै चाहिँ यतिकै निकाल्छु, हामी चाहिँ यतिकै नै खाने हो। तिनीहरूलाई चखायो भने मैले पहिला पनि ट्राई गरेको थिएँ कि स्तुतिलाई, अनि तिनीहरूले यो बिगौती हो यताउति भनेर खाँदैन। यसलाई एउटा केही मिठाईको आइटम हो टाइपले दियो भने चाहिँ खान्छन् जस्तो लागिरहेको छ कि, त्यही भएर मैले यसलाई त्यही गर्नु आँटेको छु। अब चाहिँ लगभग पाकेँ, आधी निकाल्छु अनि आधीमा चाहिँ म त्यो हालिदिन्छु सुकुमेलको धुलो। आधीमाथिबाट चाहिँ निकाल्छु।
Hello, good morning.
Editing सकेर गुड मर्निङ भन्यो भने थोरैमा हालिदिन्छु, धेरैमा त हाल्दिनँ। यति चाहिँ निकालेँ, अलिकतिमा चाहिँ मैले सुकुमेल हालिदिन्छु। सुकुमेल थोरै चिनी पनि राखिदिन्छु अलिकति। यो चाहिँ मेबी मिठाई टाइपको टेस्ट हुन्छ क्या, थोरै सुकुमेल हालेर, सुकुमेल र अलिकति चिनी हालेर मजाले चलाइदिएको छु।
This is चिनी नवाला,
त्यो अथेन्टिक टेस्ट हो त्यो चाहिँ।
चिनी नवाला अरे,
यो चिनीवाला हो।
चिनीवाला हो त्यो।
गुलियो हो त।
त्यतिकै
चार्दैन अरे
ए गुलियो छ यो त।
पनि गुलियो हुन्छ।
यो चिनी हाल्नु पर्दैन थियो।
पर्दैन।
कहाँ छ खाना
ऊ त्यो अर्को पनि चाख्नु त।
यो चाहिँ सुकुमेल हालेर अलिकति चिनी हालेर
तर सुकुमेल हालेको अलिकति इन्हान्स हुन्छ क्या, होइन?
अब अलग्गै टेस्ट आउँछ, अलिकति मिठाई मिठाई जस्तो हुन्छ।
अलिकति मिठाई नै खाएको जस्तो हुन्छ, होइन?
तिनीहरूलाई चाहिँ हाल्ने हो। अब अथेन्टिक टेस्ट त त्यही हो नि त।
हो, ओरिजिनल टेस्ट चाहिँ।
अब स्तुतिले पहिला खाँदिनँ थियो बिगौती भन्दा, अब यसलाई बिगौती नभने मिठाई बनाएको फाटेर भन्नु
यो मिठाई खा त भन्यो भने खान्छ क्या।
मिठो छ।
तिनीहरूलाई।
मिठाई भन्न भन्छ यिनीहरूलाई खाँदैन कि मिठाई मिठाई।
मिठाई यसको कुन हो?
खै यसो कुन हो?
सानो चम्चा हो,
सानो चम्चा भएको।
उयो अरे। Like it, like it.
यता पाउँछ अरू म हिर्काइदिन्छु कोको। जा उता गएर खा।
कहाँ यो त खाएर उता पो गयो त गुरेर।
मन पऱ्यो परेन
मन परेन।
मिठो छ।
हाँ, मिठो लाग्यो?
कस्तो मिठो छ।
ल गुड। बेला कस्तो लाग्यो?
नानीको खै
मैले त खाएकै हो नि त।
बस्छ नि दिजु।
हो,
यो चाहिँ कस्तो छ भन्छ न।
मिठो छ।
यो हजुरको यतापट्टिको अर्को पनि छ है अलिकति।
खान त खाएको हो नि।
ओके ओके।
मलाई चाहिँ
भनेपछि कान्छोलाई मन पऱ्यो, भइहाल्यो नि, होइन? हो कि अन्त भाइ? Wow, nice
पर्दैन बस्नु।
नाइस। बसेर खाऊ न,
आइसक्यो बस्छ।
कस्तो मिठो बनाएको है मामुले।
बस्नु बस्नु, रिल्याक्स रिल्याक्स भएर खानु।
म धेरै चाहिँ खान सकिँदैन क्या, हुन्छ।
ल हामी चाहिँ यहाँ मिठाई खाँदैछौँ होइन। वाह, रसदरी रसदरी है है। के के भन्छ?
रसभरि होइन, रस सुक्खा
पेडा पेडा अरे, पेडा पेडा हो। भाइलाई पेडा पेडा जस्तो लाग्यो अरे बुवा।
अन्डाले बनाएको।
अन्डाले भन्छ, झेप्टा अन्डाले कहीँ भन्छ।
दुधबाट
अन्डाले बनाएको रे।
अन्डाको भुजुरी जस्तो लाग्ला।
बिङ्गो बिङ्गो कहिले खाना? बिङ्गो।
अन्त खाइहाल्यो, अब खेल्नु त अब डिनर खानु पर्दैन होइन।
अब चाहिँ स्थिति हेर्नुपर्छ होइन?
के को
डिनर मेरो त
डिनर त नखाने अब चिया खाएर पनि आउँछ खानु।
सलादसँग खाउँला नि, काँक्रा खरबुजा छैन।
घटेको छैन। यो नयाँ एक्सपेरिमेन्ट हो कि त्यसको
मेरो छैन।
यो मिठाई बनाएको हो मैले,
B12 मेरो पनि छैन, B12।
मिठाई हो पुऱ्याउनु
के छ?
दुध फाटेको थियो नि मिठाई बनाएको, मिठो लाग्छ कि लाग्दैन?
बी हो नि त, बी N32 छ।
मिठो छ?
72 O
खाने नखाने?
अनि रसमलाई जस्तै छ।
72 पनि
हो र? रसमलाई जस्तो लाग्यो।
N37 मेरो छ।
मिठो।
त्यो विराटनगरको रसमलाई यस्तै थियो, थिएन?
C49
मिठो थियो।
यो रस सुक्खा हो नि त, त्यो रसमलाई, यो सुक्खा मलाई,
यो मलाई यो सुक्खा हो कि
कहाँबाट आयो?
सुक्खा मलाई।
भनेपछि मन पर्यो।
बुझिस्यो
त्यही मैले जे उ गर्छु के भनेको थिएँ, प्रेडिक्ट त्यही नै गरेको थिएँ यसको र दुईजनाको बारेमा, सेम भयो।
बुझिस्यो।
के?
यस्तो दिदी आ
मैले जे प्रेडिक्ट गरेको थिएँ त्यही भयो भनेको।
मिठो लाग्छ तिमीहरूलाई भनेर कि
पहिला पहिला खान्न थिइस् नि त, यस्तो खान्थिस् त? सुकुमेल नहालिदिँदा कहिले खानु?
ए मैले थाहा पाएँ बाबा,
भन्दै
त्यो भन्दै भएन।
के हो यो, बन्द भयो नि।
आज हाम्रो बिङ्गो गेम छ है,
मैले थाहा पाएँ बाबा।
बनाउनु पऱ्यो नि त त्यसो भए।
अब बनाउनु पर्छ, एकैछिनमा बनाइहालिन्छ नि।
यहाँ ल्याएको भए त यहाँ सुई बनाउनु हुन्थ्यो नि।
टाउको चिलायो पसिनाले क्या, गर्मीले।
यसलाई ल्यायो भन के के चाहिन्छ,
ओ my God,
सबै लागेको छ।
ल्याएको छ अरे।
आएको छ अरे त।
अनि हाम्रो भ्लगमा हाई हेलो भन्दैन त,
ए
welcome back to बुढाबुढी भ्लग्स भन्दैन।
हाम्रो डिनर चाहिँ यस्तो छ, किनभने बिहान भिडियो हेरिसक्नु भएको छ होला बिहान कति खाना खान्छौँ भनेर, अनि भोलि बिहान आउँछ क्या, यो पनि पछि आउँछ नि त।
ए
भिडियो हेरिसक्नु भएको छ होला बिहान हामीले कति खायौँ भनेर। स्तुति पनि ढिलो आएर 4 बजीतिर खाना खाएको, अनि पनि नखाने अरे। बुवा र बाबुलाई चाहिँ हामीले दिइसक्यौँ डिनर, अनि हामीले चाहिँ सलाद खाएको।
कसलाई हालिदिएको?
अब आज बिहानदेखि राति, भोलि हिजोदेखि है, हिजो रातिदेखि त्यही हामीले खाना जति खायौँ भोलिसम्म त्यही हो।
ए
अहिले सलाद खाएर सुत्ने।
कस्तो मिठो भयो। अन्त मिठो हुन्छ।
तँलाई पुग्छ त्यति न?
मामा खान्छ नि त ल्याएर मासु भात खाएको, ढिलाइले खाएको सबैले, बिगौती पनि खाएको थियो।
अमिलो खाएर गुलियो खानु, अमिलो खाएर गुलियो खानु।
काँक्रा पनि हो र के हो त्यो?
अचार मिठो छ।
खै मुनिहरू खै सानो।